नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियो मार्फत राष्ट्रिय अनुसन्धान विभागमा अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदमा खुलेको विज्ञापन सम्बन्धी जानकारी गराउनेछु। विस्तृत रूपमा सूचना हेर्नका लागि सूचना कसरी डाउनलोड गर्ने यसबारे बताउनेछु। साथै पाठ्यक्रमहरू के कस्तो छ र पाठ्यक्रम कसरी डाउनलोड गर्ने भन्ने बारे बताउनेछु र दरखास्त फारम कसरी डाउनलोड गर्ने भन्ने बारे पनि बताउनेछु। यस भिडियो सुरु गर्नुभन्दा अगाडि थोरै मेरो अनुरोध छ, यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि देखिएको रातो बटनमा लेखिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने एउटा बेल आइकन छ, बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोला। यति भन्दै आजको यो भिडियोलाई सुरु गर्छु। राष्ट्रिय अनुसन्धान विभागको सूचना, पाठ्यक्रम र दरखास्त फारम डाउनलोड गर्नका लागि सबैभन्दा पहिले राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटलाई खोल्नुपर्ने हुन्छ। वेबसाइटको युआरएल www.nidept.gov.np। यो युआरएल तपाईले लगइन गर्न साथ यो वेबसाइट खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि अब सूचना, पाठ्यक्रम र दरखास्त फारम डाउनलोड गर्नका लागि र परीक्षाको नतिजा हेर्नका लागि यहाँ करियर भनेको छ, करियर अप्सनलाई क्लिक गर्नुहोस्। करियरमा क्लिक गरिसकेपछि करियरको पेज यसरी खुल्नेछ र तपाईले देख्न सक्नुहुन्छ सूचना, पाठ्यक्रम, दरखास्त फारम र नतिजा। विज्ञापन सम्बन्धी विस्तृत जानकारी यदि हेर्न चाहनुहुन्छ भने यो सूचना भनेको छ, सूचनामा क्लिक गर्नुहोला। सूचनामा क्लिक गरिसकेपछि अब अर्को पेज खुल्नेछ। सूचनाको यहाँनिर तपाईले डाउनलोड भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। डाउनलोड गर्नका लागि यसमा क्लिक गर्न साथ एउटा पिडिएफ फाइल तपाईको ल्यापटप वा मोबाइलमा डाउनलोड हुनेछ र तपाईले पिडिएफ फाइल खोलेर सूचना सम्बन्धी विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। फर्म भर्नका लागि शैक्षिक योग्यता के छ, उमेरहरू के कति हुनुपर्छ, कति कति शुल्क लाग्छ, यी सबै कुराहरू तपाईले हेर्न सक्नुहुनेछ। त्यसपछि पाठ्यक्रम थाहा पाउनका लागि वा पाठ्यक्रम सम्बन्धी विस्तृत रूपमा थाहा पाउनका लागि यो पाठ्यक्रम भनेको छ, पाठ्यक्रमलाई क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ पाठ्यक्रमको यो पेज खुल्नेछ र तपाईले यहाँ दुईवटा देख्न सक्नुहुन्छ, अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी सरहको पाठ्यक्रम र परीक्षा योजना 2075 भनेको छ र यहाँ डाउनलोड भनेको छ। यदि अधिकृत सो सरहको यदि तपाईले फर्म भर्नुभएको छ वा अधिकृत तहको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ विस्तृत रूपमा। र सहायकको लागि हो भने यो दोस्रो रहेको छ, दोस्रो डाउनलोडलाई क्लिक गरेर तपाईले सहायक लेभलको पाठ्यक्रम हेर्न सक्नुहुनेछ। सूचना पाठ्यक्रम हेरिसकेपछि यदि तपाईलाई दरखास्त फारम भर्न मन लाग्यो, दरखास्त दिन मन लागेको छ भने दरखास्त फारम तपाईले डाउनलोड गरेर दरखास्त दिनुपर्ने हुन्छ। अनलाइनको व्यवस्था छैन, त्यसैले तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ दरखास्त फारम भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि दरखास्त फारमको यो पेज खुल्नेछ र यहाँनिर डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ दरखास्त फारम डाउनलोड हुनेछ र तपाईले प्रिन्ट गरेर दरखास्त फारम भरेर तपाईले दरखास्त दिन सक्नुहुन्छ। र नतिजा आइसकेपछि तपाईले नतिजा हेर्नु पर्यो भने यहाँ नतिजाको बटन छ, यसमा क्लिक गरेर तपाईले डाउनलोड गरेर आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। हस् त आजको यो भिडियो यति नै। यो भिडियोमा मैले जानकारी गराएँ राष्ट्रिय अनुसन्धान विभागको सूचना सम्बन्धी विस्तृत जानकारी हेर्ने तरिका, पाठ्यक्रम सम्बन्धी विस्तृत जानकारी, दरखास्त फारम डाउनलोड गर्ने आदि जानकारी गराएको छु। यो भिडियो यदि मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने नै छु। यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि सब्स्क्राइब बटनको छेउमा देखिने बेल आइकनलाई पनि अवश्य क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।